बस्थ्यौँ। तर चाहिँ अब जहाँबाट चलचित्रको सेयर बढी आउँछ, जहाँ चलचित्र नेपाली चलचित्र हेर्ने दर्शकको घुइँचो छ, त्यो ठाउँसम्म हामी पुगिरहेको थिएनौँ। हामीले वडा नम्बर 6बाट चाहिँ हामीले सुरु गऱ्यौँ र चलचित्र जुन क्षेत्रमा चलचित्रको बढी प्रभाव छ त्यो ठाउँको जनमानसमा चाहिँ चलचित्रको बारेमा खबर पुर्याउन सकेको खण्डमा र एउटा फिल्म लाग्दैछ भन्ने जानकारी टिभी पत्र, टिभी, रेडियो एफएममा चाहिँ हाम्रो गीत पुगेको छ कि छैन, भिजुअल पुगेको छ कि छैन भन्ने हिसाबको दौड थियो। त्यो हामीले देशभरिबाट एकदमै राम्रो पोजिटिभ रेस्पोन्स पायौँ। करिब एक महिना अगाडि हाम्रो चलचित्रका वितरक एफडी कम्पनीका अध्यक्ष, अहिले नवनियुक्त बोर्ड सदस्य अघिल्लो पटक हामीसँग यहीँ हुनुहुन्थ्यो। उहाँहरूको टिमले चलचित्र हेरिसकेपछिबाट उहाँहरू एकदम एक्साइटेड हुनुभयो र त्यसपछिबाट उहाँहरूले नै एउटा मिसन बनाएर प्रचार प्रसारको अभियानलाई अघि सार्नुभएको हो। केशव भट्टराई नेपाली चलचित्र उद्योगमा म बारम्बार भन्ने गरिरहेको छु, एउटा राजश्री, बलिउडको राजश्री प्रोडक्सन जस्तै, जसले हम साथ साथ है, मैंने प्यार किया जस्तो पूर्ण पारिवारिक चलचित्र बनाउँछ, त्यो पूर्ण पारिवारिक चलचित्र बनाउने एउटा ट्रेडमार्कको रूपमा रजिस्टर हुनुहुन्छ। चलचित्र पत्रकार, चलचित्र निर्माता सङ्घको महासचिव र जनपक्षीय चलचित्र सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। र उहाँले पाहुना, देवर बाबु, छोडिगे पाप लाग्ला, आफ्नो मान्छे, दौतरी ठुल्लाई जस्ता सफल, एकदम व्यावसायिक रूपमा अत्यधिक सफल रुचाइएको चलचित्र बनाउने ब्यानरमा मैले डाइरेक्सन गर्ने मौका पाएको छु। त्यो मेरो लागि पनि एकदमै ठुलो अपर्च्युनिटी हो। चलचित्र पूर्ण पारिवारिक चलचित्र हो यो। यसमा चाहिँ नायक रमेश सुप्रेतीको लामो समयपछिको कमब्याक हामी भनिरहेछौँ र रमेश सुप्रेती पहिला अमेरिका जानुभन्दा अगाडि र अमेरिकाबाट आइसकेपछिको रमेश सुप्रेतीमा झन्डै 3 टाइम्स चेन्जेस छ। ऊ उमेरमा पनि 10 वर्ष घटेको छ। ऊ चाहिँ शारीरिक रूपमा, नृत्यमा, अभिनयमा उसले ट्रेनिङ गरेर आफूलाई एकदम स्ट्रङ अहिलेको चाहिँ ट्रेन्डमा चाहिँ आफूलाई उभ्याउन सक्ने, उभिन सक्ने खालको बनाएको छ। र हाम्रो म्युजिक भिडियोहरू, धेरै म्युजिक भिडियोहरूमा तपाईँले देख्नुभयो होला सुगम गुरागाई, ऊ चाहिँ म्युजिक भिडियोबाट उसको फर्स्ट डेब्यू हो। र नायिका रजनी केसी गत वर्ष सर्वाधिक व्यवसाय गर्न सफल चलचित्र परदेशी, एकजना परदेशीको कलाकार केशव सर पनि हुनुहुन्छ र परदेशीकी नायिका रजनी केसी, अर्की नायिका हुनुहुन्छ र नम्रता सापकोटा, निर शाह ज्यू जस्तो र ऋतिक साई, सबैजना नयाँ पुराना कलाकारहरूको सम्मिश्रण ब्रासलेट एउटा पूर्ण पारिवारिक एक्सन, थ्रिल, कमेडी, ड्रामा, यो सबै चिजको प्याकेज हो चलचित्र। हर उमेर समूहको व्यक्तिले बसेर चलचित्र हेर्न मिल्छ र हामीले भर्खरै सेन्सर गरेर युनिभर्सल सर्टिफाइड पनि पायौँ। र चलचित्रमा सबैले आफ्नो चलचित्र रिलिजको मुखमा मेरो चलचित्र फरक छ, मेरो चलचित्र डिफ्रेन्ट छ भन्ने गरेको छ। हाम्रो चलचित्र चाहिँ यहाँहरूले भदौ 17 गते हेरिहाल्नुहुन्छ। त्यसपछि हाम्रो चलचित्र अलग छ र अलग चिज यहाँहरूले फिल गर्नुहुन्छ र चलचित्रलाई अलग किसिमको टेस्ट पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म दावा गर्छु। हामी नेपाली चलचित्र उद्योगको श्रीवृद्धिको लागि असल चलचित्र बन्नुपर्छ र कुनै पनि नयाँ मुर्गा बक्रा ल्याएर चलचित्रलाई बदनाम गराउने किसिमको उशृङ्खल छाडा शब्दहरू राखेर फिल्म चलाउनको लागि मात्र प्रोपागन्डा गर्नुहुन्न। नेपाली चलचित्रको ट्र्याक चाहिँ ठिक हुनुपर्छ भन्ने युद्धमा लागिरहनु भएको योद्धा हो केशव भट्टराईको नाम भनेको। विगत 26-27 वर्ष इन्डस्ट्रीमा हुनुहुन्छ। म पनि लगभग 20 वर्ष क्रस भयो। म दिपकजी दिपाजी र मेरो कम्पनीबाट बनिरहेको तितो सत्य, छयकान छ, वडा नम्बर 6, छक्का पन्जा पनि हाम्रो टिमको हो। त्यो कमेडी जनराबाट अलिकति म इनोभेटिभ नेचरको भएको कारणले गर्दाखेरि म कमेडी फिल्मको प्रड्युसर हुँ। अलिकति अर्थपूर्ण फिल्म चाहिँ मलाई बनाउनु मन लाग्छ र देशभरिका जर्नलिस्टहरूले सँग इन्टरेक्सन हुन पाएँ। यसपालि प्रत्यक्ष रूपमा सबैजना चिन्जानी पायौँ। हामी 17 गतिलाई यहाँहरूले पहिलो दिन फर्स्ट सो हलसम्म दर्शक पुर्याउने जिम्मेवारी अथवा चाहिँ यहाँहरूको लेखेको कलमले दर्शकहरूले चाहिँ अलिकति तदारुकता साथ उहाँहरूले पढ्ने हुनुभयो हुनाले 17 गतेको दिन हलभित्र दर्शक छिर्नुभयो भने उहाँहरूको पनि डिसपोइन्ट भएर बाहिर आउनुहुन्न। त्यसपछि त अब यहाँहरूले त्यसपछि न तपाईँहरूले भनेको मान्छन् न हामीले भनेको मान्छन्, त्यसपछि फिल्मले नै बोलिहाल्छ होइन। त्यही नै हो यहाँहरूसँग चाहिँ इन्टरेक्सन, भेटघाट भन्ने उद्देश्यले हामी आएको छौँ।
मलाई सुरुमा लोकगीतलाई समेटेको पाइएको छ, खास त्यो कारण चाहिँ किन होला?
हजुर। यसको मेन कारण चाहिँ म 2013मा अमेरिका, 2013को बिगिनिङमा अमेरिकामा जाँदाखेरि नेपालमा मेरो साथी सुधांशु जोशी भन्ने नायक हुनुहुन्थ्यो। तपाईँले जय बाबा पशुपतिनाथ, यो मायाले लाउन सतायो, जाली रुमालको नायक ऊ चाहिँ म हामीसँगै पढेको साथी, ऊ नेपालमा तपाईँको बोनजोबी र मेटालिका मात्र सुन्ने, आइरन म्याडन मात्र सुन्ने, हेभी मेटल कन्सर्ट सुन्ने मान्छे, सेन्ट जेभियर्समा पढेको, अङ्ग्रेजीदेखि बाहेक केही पनि थाहा छैन। जब उसको गाडीमा मलाई उसले तपाईँको न्युयोर्कबाट मलाई न्यु जर्सीसम्म लिएर गयो अनि गीत लगायो, देवी घरती मगर र शिला आलेको गीत लगायो होइन। अनि मैले तपाईँको गाडीमा भएको, ए यो त यहाँ त भयङ्कर स्टार छ नि, अर्को पशुपति शर्मा भने भयङ्कर स्टार छ भन्यो। त्यसलाई पशुपति शर्माको भर्खर भर्खर हिट हुन लाग्यो। अनि मैले के सोचेँ, तपाईँले कसरी थाहा पाउनुभयो शिला आले मगर देवी घरती मगर भने? है यहाँ भयङ्कर रहेछ, हरेक फङ्सनमा नाच्ने गीत यही हो भन्यो। अनि मलाई पनि एउटा के लागिरहेको थियो भने तपाईँको त्यो माया काला कुर्तैले 3 महिने जागिरै खाया सदा अलवेज सुपरहिट गीत हो। अनि मलाई नेपाली चलचित्रमा एउटा गीत, लोकगीत अब पहिला पहिला हुन्थ्यो, रातो टेका निधारमा, चट्ट रुमाल क्या मालुम, एउटा चलचित्रमा चाहिँ नेपाली टिपिकल गीत राख्ने सोच मेरो ती नै डेभलप भयो। अनि यहाँ आइसकेपछिबाट मैले जब केशवजीसँग टाइप भएपछिबाट सुरुबाट उहाँ जहिले पनि सुरेश अधिकारीजीहरूको मिठो मेलोडी गीतहरू बनाउनु भएको, मैले उहाँलाई प्रस्ताव गरेँ। पछि उहाँ पनि ल अब तपाईँले भनेपछि गरौँ त ट्राई गरौँ भन्ने हिसाबमा पशुपति शर्माजीलाई पहिलोपटक हामीले यसमा ट्राई गऱ्यौँ। उहाँले सुरुको दिनमा मान्नु भएन। अनि मैले उहाँलाई कसरी कन्भिन्स गरेँ भने केशव भट्टराई जो नेपाली चलचित्र उद्योगको लिजेन्ड प्रड्युसर र तपाईँको म पनि आज तपाईँको 20 वर्षदेखि लागेको छु, 10वटा फिल्म बनाइसकेँ। तपाईँको टाउको तपाईँको let down हुँदैन, तपाईँको टाउको शिर निहुरिँदैन, तपाईँ आफ्नै हिसाबले गीत बनाउनुहोस् तर फिल्मेट्रिक हुनु पऱ्यो भन्ने चाहिँ उहाँ कन्भिन्स भएर गीत बनाउनु भयो। अनि त्यसो त्यो गीतको जब सुरु भएपछि वडा नम्बर 6 को कुरा आइसकेपछि दिपेशजीलाई मैले के भनेँ भने लोकगीत राखौँ, सुर्के थैलीको जुन अवधारणा चाहिँ मेरो हो, अनि लोकगीत राख्नुपर्छ भनेपछिबाट हामीले लोकगीत सर्च गर्दाखेरि राजन राज शिवाकोटीले अलरेडी पब्लिस भइसकेको गीत, रिलिज भइसकेको गीतलाई हामीले चाहिँ फेरि रि-एरेन्ज गरेर रिभोकल गरेर सुर्के थैली राख्यो, जुन 1 करोड पुग्यो। अस्ति भर्खर हामीले कान्तिपुर साप्ताहिकले हामीलाई एउटा कार्यक्रम गर्यो, साप्ताहिक चाहिँ हामीले 1 करोड पुगेको उपलक्ष्यमा कार्यक्रम गर्यो। लोकगीत चाहिँ पहिलो गीत।
सायद पहिलो गीत होला त्यो
अनि एउटा चाहिँ के चिज के भने तपाईँ हामी जतिसुकै हेभी मेटल रक एन्ड रोलमा नाचे पनि, आफूलाई इङ्ग्लिस म्यान बतायो भने जब देशमा विदेशमा जब लोक प्याटर्नको नाच्ने गीत घन्किन्छ नि, त्यो टाइको नट ढिला गरेर मान्छे घुम्न थालिहाल्छ। अनि त्यो लोकगीत जहिले पनि चाहिँ एउटा दस्तावेजको रूपमा रहन्छ। त्यही अनुरूप मैले गर्ने, अब हाम्रो छक्का पन्जा टिमले गर्ने अर्को फिल्ममा पनि लोकगीत छ, मैले मेरो डन्डी बिमा झन् 2वटा गीत छ। होपफुल्ली मैले नवराज घोडासुनी जीसँग गीत गाउँदैछु, त्यो यो मायाले बाटैमा भेटियो भन्ने यस्तै खालको गीत, एउटा यही शैलीको गीत उहाँसँग चाहिँ हामी राइट लिएर यो गीत चाहिँ एउटा घुम्तीनिर लेट भयो।
पूर्वेली भाका।
अब मैले आउने फिल्ममा पनि मेरो यस्तै खालको गीत हुन्छ र छक्का पन्जा हाम्रो टिमबाट बन्ने गीत हुन्छ। लोकगीत जहाँ जहिले पनि म गुनगुनाउँछन्, जसले पनि मन पराउँछन्। अरू गीत भनेको आउँछ जान्छ। अब चट्ट रुमाल क्यामाल
भनेपछि चलचित्रलाई बलियो बनाउनको लागि पनि लोकगीत समाज।
डेफिनेटली मार्केटिङको लागि तपाईँको चलचित्रलाई सिँगार्नको लागि एउटा गलत हो हल्ला गरेर प्रोपागन्डा गर्नुभन्दा नेपाली लोक संस्कृति, नेपाली मौलिक चिजलाई दर्शक सामु ल्याएर चलचित्रप्रतिको एट्र्याक्सन र दर्शकको आँखा लागोस् भन्ने धारणा त त्यही नै हो।
त्यसो अब हाम्रो नवनायक नवनायिकातर्फ लागौँ न किन भन्दाखेरि अब अघिल्लोचोटि हामीले हजुरहरूबाट धेरै कुरा बुझिसकेका छौँ।
लागु प्लिज प्लिज। ए
म हाम्रो नायक सुगम गुरागाईज्यूलाई चाहिँ केही कुराहरू जस्तो यो फिल्ममा कस्तो अनुभव रह्यो, कस्तो किसिमको पात्रमा तपाईँले अभिनय गर्दै हुनुहुन्छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
सुरुमा सबैजनालाई नमस्ते, म सुगम गुरागाई। अब ब्रासलेट गर्दा मैले अघि पनि निर्मल सरले भनि नै हाल्नुभयो, म म्युजिक भिडियोबाट 10-15वटा भिडियो गरे पश्चात मैले यो फिल्म पाएको हो होइन। म त एकदम भाग्यमानी ठान्छु, किनभने यत्रो केशव भट्टराई, केशव सरको ब्यानरमा, यत्रो ठुलो ब्यानरमा मैले डेब्यू गर्न पाएँ। अझै रमेश दाईसँग एउटै स्क्रिन सेयर गर्न पाएँ, निर्मल सरसँग काम गर्न पाएँ, यो त मेरो लागि ठुलो कुरा हो। अब सुटिङ गर्दाको दौरानमा मलाई सुरुमै म निर्मल सरले भन्दाखेरि मलाई रमेश उप्रेती भन्ने बित्तिकै मलाई अलिकति नर्भस भएको थिएँ, किनभने उहाँ त हामीभन्दा धेरै सिनियर आर्टिस्ट हो, कसरी काम गर्ने होला, कसरी कोअपरेट गर्ने होला जस्तो लागिरहेको थियो। पछि पछि हामी पोखरामा सुटिङ गराएको थियौँ यो ब्रासलेट, अनि एक दुई दिन सुटिङमा अलि अप्ठ्यारो हो कि जस्तो लागेको थियो। त्यसपछि रमेश दाईले आफै मलाई नजिकै नजिक ल्याएर मलाई सम्झाएर बुझाएर केही हुँदैन, एक दुई दिन गाह्रो हुन्छ, त्यसपछि सजिलो हुन्छ भनेर सम्झाएपछि हामी एउटा फ्यामिली, एउटा परिवार जस्तो भएर काम गऱ्यौँ। मलाई ब्रासलेट टिमसँग काम गर्दा धेरै सहज भयो। र मेरो क्यारेक्टर भन्नुपर्दा मैले एउटा लभर बोयको क्यारेक्टर निभाएको छु यसमा। मेरो अपोजिटमा नायिका नम्रता सापकोटा हुनुहुन्छ।
रजनी पनि हुनुहुन्छ, रजनीजी पनि हुनुहुन्छ।
अलिकति कौतूहल छ, अलिक कौतूहल भावना नै भयो।
अलिक सस्पेन्स छ, अघि निर्मल सरले भनि नै हाल्नुभयो, अब सिनेमा अलिकति थ्रिल, सस्पेन्स
भने आजकलको युवाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, धेरै ठाउँमा लभ गर्ने।
हो। अहिले मलाई जसरी देख्नु भएको छ नि यहाँ मलाई यस्तै सिम्पल खालको एउटा भनौँ न, अब सबै कुरा त यहाँ भन्दिनँ, भदौ 17 गते अब आइ नै हाल्यो, हलमा गएर हेर्नु होला, सबै कुरा थाहा हुन्छ। धन्यवाद।
अब रजनीजीलाई पनि
मेरो नमस्कार। अहिले ब्रासलेटको प्रमोसनको दौरानमा छु। तपाईँहरूको साथ सपोर्ट यति धेरै पाइरहेको छु, त्यसको एक्सप्रेस गर्न सकिरहेको छैन कि म। र ब्रासलेट भदौ 17 रिलिजको दौरानमा छ, एकदमै एक्साइटेड छु, अलिकति नर्भस पनि छु त्यो टाइममा दर्शकले कुन रूपमा लिनुहुन्छ भनेर। होपफुल्ली तपाईँहरूले त्यो बेलामा एकदमै हामीलाई साथ दिनु, तपाईँहरूको साथको जरुरत छ। र ब्रासलेटको कुरा गर्नुपर्दाखेरि यो मेरो हातमा ब्रासलेट जुन लगाइरहेको छु, यही ब्रासलेट लगाएर आउँदैछु म भाद्र 17 गते।
हामीले जस्तो लाउनु पाउँदैन नि त।
ब्रासलेटमा म एउटा यस्तो क्यारेक्टरमा छु कि एउटा
मैले त घडी खोलेर आएको ब्रेसलेट लाउनलाई।
महिला भनेपछि उसले लाइफमा एउटा कुनै पनि पुरुषको जीवनमा कति धेरै महत्त्व राख्छ त होइन। महिलालाई म स्पेसली आफै शक्तिको रूपमा लिन्छु। महिलाले अब श्रीमानलाई दिनुपर्ने माया, आफ्नो बोयफ्रेन्डलाई दिनुपर्ने माया, आमालाई दिनुपर्ने माया र हरेक कुरामा शक्ति हुन्छ नि त महिलाले, हो त्यो प्रतिनिधित्व गरेर आउँदैछु। र स्पेसल्ली म रमेश उप्रेतीजीको श्रीमतीको रूपमा प्रेजेन्ट हुँदैछु। केही हदसम्म यो मेरो लागि एउटा च्यालेन्ज पनि हो ब्रासलेटमा काम गर्नु, प्लस मेरो लागि एक्सपेरिमेन्ट पनि हो, किनकि परदेशीमा एउटा गाउँले केटीको रूपमा आएको थिएँ, त्यो क्यारेक्टरलाई दर्शकले रुचाइदिनु भयो। अहिले केही हदसम्म अलिकति नर्भस छु कि यो भाद्र 17मा दर्शकले मेरो त्यो क्यारेक्टरलाई कति धेरै रुचाउनुहुन्छ, तपाईँ मिडियाहरूले मलाई कुन रूपमा लिनुहुन्छ भनेर एकदमै अलिकति नर्भस पनि भइरहेको छु। र मसँग सुगम गुरागाई, उहाँसँग पनि एक्टिङ गरेको छु मैले। ब्रासलेटमा काम गर्न पाउनु मेरो लागि एउटा राम्रो अपर्च्युनिटी, प्लस मेरो करियरको म भन्छु पर्सनल्ली स्ट्रङ क्यारेक्टर र मलाई बुस्ट गर्ने लाइफको करियरको नि टर्निङ फेजको रूपमा लिन्छु। थाहा छैन भोलिको दिनमा मुभी सफल होला नहोला, तर यति विश्वस्त छु कि दर्शक एकचोटि हलमा छिरेपछि ब्रासलेटको कन्टेन्टले एकदमै होल्ड गर्छ र उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ भन्ने म एकदमै आशाबद्ध छु। स्पेसल्ली म एकदमै धन्यवाद दिन चाहन्छु Keshav Bhattarai sir, producer director Nirmal शर्माज्यू र रमेश उप्रेतीजी, यति धेरै कम्फर्ट जोन दिनुभयो मलाई सुटिङको दौरानमा। अलिकति नर्भस पनि भइरहेको थिएँ, सिनियर आर्टिस्ट कस्तो हुन्छ भनेर, त्यही भएर म एक्सप्रेस गर्न सक्दिनँ। यो ब्रासलेटले मैले एकदमै वेट गरेको मुभी हो, परदेशी पछि लगभग 1 इयर्स पछि आउँदैछ। त्यसकारण म मेरो सम्पूर्ण दर्शकहरूलाई भाद्र 17 तिजको दौरानमा ब्रासलेट आउँदैछ, हलमा गएर हेर्न आग्रह गर्छु। तिज भनेको एउटा श्रीमतीले श्रीमानप्रति समर्पित चाड हो र एउटा प्रेमिकाले प्रेमीप्रतिको समर्पित चाड हो र त्यो माया मोह त्यसकै चाड हो नि। त्यसकारण 17 गते ब्रासलेट लाग्दैछ, भोलिपल्ट दर खाने दिन, आइतबार व्रत बस्ने दिन, 3 दिने हर्ष उल्लासपूर्वक मनाएर ब्रासलेट हेर्न आग्रह गर्छु। धन्यवाद।
खर्च पर्छ भनेर के अलिकति भन्नुहोस्।
होइन, रमेशलाई हामीले हेटौँडा पनि लगेनौँ, बुटोल पनि गएको होइनौँ, होइन
मैले फोटोमा देखाएको जस्तो लाग्यो कि अन्तै हो
सानो सानो कुरा गर्ने,
होइन, पूर्वको हो,
प्लिज पूर्वतिर हो कि?
सानो कुरा यस्तो भइदियो कि तपाईँको काठमाडौँमा तपाईँको यति धेरै इभेन्टहरू छ होइन। अनि तपाईँको चाहिँ अब काठमाडौँको इभेन्टहरू हामीले चाहिँ नम्रतालाई र रमेशजीलाई चाहिँ अघिल्लोपल्ट उहाँ चाहिँ तपाईँको पूर्वमा तपाईँको आउनुभयो प्लेनबाट, अनि प्लेनबाट फर्किनु भयो, पूर्वमा 3-4 ठाउँमा जानुभयो, अनि त्यसपछि पोखरा अवार्ड थियो, अवार्डको कार्यक्रममा हामीले गरिहाल्यौँ। अनि अहिले चाहिँ तपाईँको अहिले हाम्रो आउने कार्यक्रम थियो काठमाडौँमा तपाईँको अहिले तपाईँको चाहिँ झन्डै 6-7वटा इभेन्टहरू, तिजको कार्यक्रमहरू, टेलिभिजनको कार्यक्रमहरू सबैले एक महिना अगाडिबाट हामीले डेट रिलिजको अगाडि हामीले इन्टरभ्यूहरू बनाइरहेको थियौँ। त्यसको लागि आर्टिस्ट नहुने भएको कारणले हामीले भागभन्डा गरेको।
मैले दिनै पऱ्यो।
दाइको पनि थोरै भनाइदिनु न, दाइ कस्तो छ यो फिल्म चाहिँ होइन? जस्तो पहिला तपाईँले आफन्त बनाउनु भयो, ए मेरो हजुर, यसमा चाहिँ ए
अब नेपाली चलचित्र रिलिज हुने बेलामा निर्माता मेरो 80वटा भन्दा बढी हलमा चल्दैछ भन्छन् होइन।
ए
जस्तो
मेजर स्टेसन
सायद जुट्दैन होला त्यो दिन फिल्महरू अरू होइन।
चाडा छ फेरि, चाडा।
फिल्महरू वृन्दावन।
ए चार
अब मेरो चाहिँ भन्ने कुराहरू सबै निर्मलजीले भनिसके चाहिँ यो चलचित्रलाई टिएफएक्सको टिमले पनि हेऱ्यो अस्ति काठमाडौँमा।
हजुर
अनि हेरिसकेपछि टिएफएक्सको काठमाडौँका कुमारी लगायतका हलहरू र यहाँको जलमा पनि दिएको छ हामीलाई। भनेपछि नारायणघाटमा चाहिँ इन्द्रदेव र जलमा दुइटै हलमा लाग्छ यो फिल्म। सिनेमाको अलिकति उठान चाहिँ हामीले जेनरली भइरहेको घटना हो, यो कुनै त्यति साह्रो ठुलो नौलो घटना पनि होइन, तर यसको इन्डिङमा गएर अलिकति फरकपन छ हाम्रो चलचित्रमा। अगाडि चाहिँ हामीले खालि एउटा एजमा, एउटा टिनेजबाट क्रस गरेर गइसकेपछि केटाले केटीप्रति, केटीले केटाप्रतिको एउटा आकर्षण र एउटा भावना पलाउँछ क्या भित्र, मेरो गर्लफ्रेन्ड अथवा मेरो भोलिको जीवनसाथी यो टाइपको होस् भन्ने किसिमको एउटा भावना मनभित्र पलाउँदै जाँदाखेरि कसै कसैले टिनेजभित्रै लभ म्यारेज हुन्छ, कतिको कतिको माघी विवाह हुन्छ। अब अहिले अर्को एउटा सेकेन्ड जेनेरेसन सुरु भएको छ जो लिभिङ टुगेदरमा विश्वास गर्छन् होइन, र अर्को एउटा जेनेरेसन छ जुन चाहिँ तपाईँको उनीहरू अलरेडी लभमा हुन पनि सक्छन् नहुन पनि सक्छन् होइन, र आफ्नो पढाइ कम्प्लिट गरेर बिजनेसमा होस् या जागिरमा होस् कहीँ न कहीँ आफू स्थापित भइसकेपछि मात्रै बिहे गर्ने अहिले एउटा जुन चलन छ यो आजको दिनमा अलिकति म्याच्योर्ड भइसकेपछि त्यो म्याच्योर्ड जोडीको सब्जेक्ट हो यो। रमेश उप्रेतीलाई हामीले त्यो कारणले पनि लिएको हो। एउटा इन्जिनियर, एउटा ड्यासिङ इन्जिनियर, एउटा काम प्रोजेक्ट लिएर आफ्नो न्युली म्यारिड वाइफलाई बोकेर, रजनीलाई बोकेर पोखरा गइसकेपछि उनीहरूको बिचमा एउटा दुर्घटना हुन्छ। त्यो दुर्घटना पछाडि एउटा ब्रासलेटको वरिपरि घुम्ने कथा हामीले सानो एउटा सब्जेक्टलाई उठाएर दर्शकहरूलाई भरपुर मनोरञ्जन दिने प्रयास गरेका छौँ चलचित्र ब्रासलेटमा। हामी अहिले यो सेकेन्ड टाइम, पहिलोचोटि हो हामीले यसरी दोस्रोचोटि तपाईँहरूलाई दुःख दिएको यही मात्रै हो भने त हामी यसरी कहीँ पनि गएनौँ। हिजो हेटौँडामा थियौँ, हामीले साथीहरूलाई भेटेनौँ कहीँ पनि। यहाँ चाहिँ म अलिक बढी होपफुल पनि किन छु भने मेरो जीवनको पहिलो चलचित्र आफ्नो मान्छे जसले पहिलोचोटि 51 दिन बनाएको थियो नारायणघाटको गणेश हलमा, मेरो श्रद्धेय साथी मित्र दाई जसले लामो समय मसँग सहकार्य गर्नुभयो शिव रेग्मीजी, उहाँसँगको एउटा ठुलो सेन्टिमेन्ट छ मेरो। त्यो कारणले पनि मलाई यहाँका दर्शकहरूप्रति अलिक बढी पनि भरोसा छ र तपाईँहरूको यो रिलिजको ठ्याक्कै मुखमा आएको हुनाले यति बेला तपाईँहरूले गर्ने सहयोग, तपाईँहरूले टेलिभिजनमा देखाइदिने, तपाईँहरूले अनलाइनमा लेखिदिने, तपाईँहरूले पत्रिकामा लेखिदिने, हाम्रा फोटोहरू छापिदिने, जे गरेर हुन्छ तपाईँहरूले एकचोटि यो अन्तिमपल्ट रिक्वेस्टको लागि पनि आएका हौँ हामी। यो ठाउँमा दुईवटा हलमा चलचित्र लाग्दैछ, अलिक बढी आशा गरेको छु तपाईँहरूबाट। त्यो आशालाई बाँड्नलाई तपाईँहरूको सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई रिक्वेस्ट गर्न आइपुगेका हौँ हामी यहाँ। अरू केही
यो फिल्मभन्दा चाहिँ पहिलो फिल्म यही चितवनबाटै भन्दा
मैले आफ्नो मान्छे शिव रेग्मी दाईले गर्नुभएको उहाँको सेकेन्ड फिल्म, उहाँको अन्तिम सिनेमामा मैले शिव रेग्मीजीकै छोरीलाई हिरोइन लिएको थिएँ।
आफ्नो मान्छे शिव रेग्मी दाइले So simple
so simple, दर्शकहरूले साह्रै नरुचाइएको चलचित्रभित्र पऱ्यो, ब्याड लक हाम्रो होइन। र शिवदाईको डाइरेक्सनको जीवनको क्यारियरको अन्तिम फिल्म पनि त्यही नै भयो। पहिलो सिनेमाले साह्रै ठुलो सफलता दिलायो यही ठाउँमा। एउटा उहाँले स्लोगन लेखिदिनु भएको थियो त्यति बेला गणेश हलमा, माथि एउटा ब्यानर बनाएर इतिहास लेखिँदैन आफै बन्छ भनेर। त्यो इतिहास काठमाडौँमा अर्को एउटा फेरि दुर्भाग्यपूर्ण इतिहास बन्यो त्यति बेला 58 साल जेठ 19 गते त्यही स्लोगनसहित हामीले आफ्नो मान्छेको 9वटा हलमा कन्टिन्यू 51 दिन बनाएको एउटा फङ्सन गरेका थियौँ। त्यही दिन दरबार हत्याकाण्ड भयो र नेपाली चलचित्र उद्योग एउटा स्वर्णिम युगमा प्रवेश गर्यो भनेर हामी जसरी उत्साहित भएर हामी सिनेमास्कोपट्टि फड्को मार्दै थियौँ, त्यो पछि सिनेमा उद्योग पनि धराशायी भएर गयो होइन। अब आज बिस्तारै चलचित्र उद्योगले केही नयाँ भाइ बहिनीहरू, पढे लेखेका भाइ बहिनीहरू पाएको छ। हामी पनि कन्टिन्यू छौँ यो क्षेत्रमा। भोलिको दिन हाम्रो सुखमय हुन्छ भन्ने हामीले परिकल्पना गरेका छौँ। स्पेसल्ली तिजलाई टार्गेट गरेर रिलिज गरेको चलचित्र ब्रासलेट तपाईँहरूको विशेष सहयोगको अपेक्षासहित हामी नारायणघाट आइपुगेका छौँ। तपाईँहरूले सहयोग गरिदिनु होला। धन्यवाद। छैन यो सिनेमाको लगभग 50-55 लाख रुपियाँमा यो सिनेमा पब्लिसिटीसहित रिलिज हुन्छ।
शनिबार पहिला चक्लेट है।
यहाँबाट साथीहरूले सेन्ट्रल मिडियाहरूमा जाने न्युजहरू चाहिँ तपाईँहरूले पठाइदिनु भयो भने।